हरेक कुरा चाहिँ भन्छ नि जानेर बुझेर गरौँ भन्छु कि।
हजुर हजुर, हरेक कुरा।
कृषि मात्रै होइन, हरेक कुरा पहिला बुझ्ने, सिक्ने अनि गर्ने, या सिक्दै गर्दै गर्ने होइन।
हजुर हजुर
कतिपयलाई के लाग्छ भने कृषि भनेको त हो फलानुले यति लाख बेच्यो, फलानुले घर बनायो, घडेरी किन, कृषि भनेको त एकदम चाहिँ के छ र भन्ने पनि हुँदो रहेछ।
हजुर हजुर
अनि एक दुई साल गऱ्यो त्यसपछि साइड लागिहाल्छ साथीहरू होइन। बुवाले भन्नुहुन्थ्यो हेर छोरा, उत्तम खेती मध्यम व्यापार निर्घिणी चाकरी भन्नुहुन्थ्यो क्या। बरु मान्छे चाहिँ यतिकै डुलेर हिँड्दा हुन्छन्, काम गर्न त्यति उत्साहित हुँदैनन् क्या।
हजुर
कृषिमा अझै पनि त्यो त छ फेरि, अब कृषिप्रतिको त्यो वितृष्णा अलि अर्कै दृष्टिले हेर्ने समाज पनि छ केही थोरै मात्रामा।
हजुर
अनि मल्चिङ चाहिँ लगभग सुरुवात मेरै बुवाले गर्नुभयो मकवानपुर जिल्लाको थाहानगरमा यो 72-73मा।
हजुर हजुर
कस्ता कस्ता कहाँ गए मुसा छोरो दरबारमा भन्नुहुन्थ्यो अरे बुवाले जतिखेर काउली बन्दा लगाउन सुरु गर्नुभयो। कुनै समय म ललित कला क्याम्पसमा सङ्गीत लिएर पनि पढ्थेँ होइन, त्यहाँ लगभग 2 वर्ष पढियो।
हजुर हजुर
मिडियामा पनि काम गरियो करिब करिब 1.5 दशकको हाराहारीमा होइन।
हजुर
फर्स्ट डिभिजन गरेर नि के भएर आखिर के नापेर यसले हामी जस्तै भकारो सोर्छ, भारी बोक्छ होइन, जागिर खाएन, यो बुद्धि भए मान्छे होइन भन्थ्यो मलाई होइन।
हजुर हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 6 मा आइपुगेको छु र विगत लामो समयदेखि तरकारी खेती, गोलभेडा लगायत विभिन्न कृषि खेती गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु। र यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हस् नमस्कार, धन्यवाद।
हजुर, हजुरको परिचय सर?
मेरो नाम चाहिँ मुक्तिनाथ उप्रेती, हजुरले अघि पनि भन्नुभयो, थाहा नगरपालिका वडा नम्बर 6।
हजुर हजुर, हजुरलाई त मैले पहिला युट्युबतिर पनि देखिरहेको होइन सर।
हजुर हजुर,
हजुरले यो कृषि तरकारी खेती गर्ने सोच विचार रहर हो कि कहाँदेखि आयो हजुर यो सोच?
यस्तो छ, यो चाहिँ प्रभाव भनौँ न पुर्ख्यौली असर चाहिँ पऱ्यो भन्छु म।
हजुर हजुर
जतिखेर मेरो बुवाले कृषि गर्नुभयो यो ठाउँमा, उहाँले त्यतिखेर कृषि गर्दा चाहिँ गाउँठाउँमा छरछिमेकमा उहाँहरूले नजानेर भन्छु अहिले होइन, कस्ता कस्ता कहाँ गए मुसा छोरो दरबारमा भन्नुहुन्थ्यो अरे बुवाले जतिखेर काउली बन्दा लगाउन सुरु गर्नुभयो त्यतिखेर होइन, लगभग आजभन्दा 4-5 दशक अगाडिको कुरा हो यो।
हजुर हजुर, ए हजुर
र त्यो प्रभाव मलाई स्कुल जीवनदेखि नै थियो। जस्तै अब बिदाको बेलामा पनि खेतीपातीमा लाग्ने, अब शुक्रबार छुट्टी भएपछि नि ल काम गर्नुपर्छ है, काम गर्नुपर्छ, यताउति खेल्न जाने होइन भन्नुहुन्थ्यो, त्यो प्रभाव थियो।
हजुर
अनि फेरि कलेज पढियो, कलेज पढिसकेपछि पनि फेरि जागिरमा खासै मोह भएन, अनि फेरि कृषिमै लाग्छु भन्ने खालको एउटा चाहिँ भयो।
हजुर
किनभने कुनै समय म ललित कला क्याम्पसमा सङ्गीत लिएर पनि पढ्थेँ होइन, त्यहाँ लगभग 2 वर्ष पढियो।
हजुर हजुर हजुर
मिडियामा पनि काम गरियो करिब करिब 1.5 दशकको हाराहारीमा होइन।
हजुर
र फेरि त्यति रहँदै गर्दा पनि कृषिको मोह चाहिँ ममा हराएको थिएन, त्यही कारण अहिले फेरि कृषिमै सक्रिय छु।
हजुर हजुर। भनेपछि
मतलब प्रेरणा चाहिँ बुवाबाट भन्छु मैले।
यो यसरी हजुरले कृषि गरिरहनु हुँदाखेरि कतिको आत्मसन्तुष्टि हुनुहुन्छ, के छ हजुर?
मलाई कृषिमा गजब छ हेर्नु।
हजुर
मलाई मेरो बुवाले भन्नुहुन्थ्यो, उहाँलाई चाहिँ अहिले यो स्थानीय स्तरमा चाहिँ धारापारी माइला भन्छन् होइन, टिपिकल नाम उहाँको होइन, वास्तविक नागरिकताको नाम चाहिँ तेजबहादुर उप्रेती हो।
हजुर, ए हजुर हजुर
मलाई सन्तुष्टि चाहिँ के भने बुवाले भन्नुहुन्थ्यो हेर छोरा, उत्तम खेती मध्यम व्यापार निर्घिणी चाकरी भन्नुहुन्थ्यो क्या। अनि त्यो लाग्थ्यो, अनि के भने भन्ने जस्तो लाग्थ्यो। अब सङ्घर्ष गर्दै गयो, बुझ्दै गयो। अब कृषिमा अन्यथा नलागोस्, सबै आफ्नो स्थानमा सबैजना ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ।
हजुर
तर यहाँ चाहिँ के भइदियो भने आफै के, आफै हाकिम, आफै पिउन होइन।
हजुर,
अब बिदा माग्नु परेन, जतिखेर जाँदा नि भयो। अब आज दिनभरि सुत्दिन्छु भन्दा नि पाएँ कि, भोलि घुम्छु म भोलि भन्दा नि पाएँ होइन।
पाएँ, हजुर
भकारो पनि सोरिन्छ, पत्कर पनि सोरिन्छ, खेती पनि गरिन्छ, भारी पनि बोकिन्छ। जुन बेला मैले कृषि गरेँ त्यतिखेर चाहिँ धेरैले चाहिँ मलाई अलि अर्कै दृष्टिले हेर्नुहुन्थ्यो कि।
हजुर
त्यतिखेर लगभग 53-54 सालमा एसएलसी फर्स्ट डिभिजन गरेको, त्यतिखेर चाहिँ अलिक फरक दृष्टिमा हेरिन्थ्यो कि एसएलसी फर्स्ट डिभिजन भनेको त धेरै ठुलो लाग्थ्यो कि समय, त्यतिखेरको समयमा।
हजुर
फर्स्ट डिभिजन गरेर नि के भएर आखिर के नापेर यसले हामी जस्तै भकाएर सोर्छ, भारी बोक्छ होइन, जागिर खाएन, यो बुद्धि भए मान्छे होइन भन्थ्यो कि मलाई होइन।
हजुर हजुर।
तर अहिले त्यो फल अहिले देखिराखेको छ। कृषिमा मजा छुट्टै छ।
अहिले हजुरले कति क्षेत्रफलमा गरिरहनु भएको छ?
मेरो एक वर्ष अगाडिसम्म त लगभग 25 रोपनी थियो, अहिले अलिकति घटेको छ, लगभग 17-18 रोपनीमा चाहिँ गरिरहेको छु अहिले।
हजुर, त्यो घट्नुको कारण के हो?
यस्तो भयो कारण चाहिँ विशेष चाहिँ जनशक्ति जुटाउन अलिक गाह्रो भइरहेछ।
हजुर हजुर।
अनि आफूले भनेको बेलामा नभइदिने, अनि धेरै समेट्यो, बरु घटाउँदाखेरि नै फाइदा देख्यो के। अब उचित चाहिँ स्याहारपात भएन बाली लिन सक्ने हो। अब कहिले अब आज चाहिँ म मल हाल्छु भन्दा त्यो त भ्याउँदैन, उता झारले डुबाउन खोजिरहेको हुन्छ, त्यो भ्याउँदैन। अब सिँचाइ गर्नुपर्छ भने फेरि के तालमेल मिल्दैन, त्यो भनौँ न कामदारको चाहिँ ट्याक्क सन्तुलन मिलाउन सकिएन।
हजुर।
बरु मान्छे चाहिँ यतिकै डुलेर हिँड्दा हुन्छन्, काम गर्न त्यति उत्साहित हुँदैनन् क्या।
हजुर।
कृषिमा अझै पनि त्यो त छ फेरि।
हजुर।
अब कृषिप्रतिको त्यो वितृष्णा अलि अर्कै दृष्टिले हेर्ने समाज पनि छ केही थोरै मात्रामा।
हजुर।
अनि त्यो म्यानेजमेन्ट गर्न अलिकता गाह्रो भएको भएर अलिकता घट्यो।
हजुर। हजुरले यसरी कृषि गरिरहनु हुँदाखेरि कस्तो खालको बालीहरू लाउनु भएको छ, तरकारी खेतीहरू के के गर्नुभएको छ हजुर?
अहिले चाहिँ खास लगाउने भनेको चाहिँ अब लगभग मेरो 400 मिटर जति टनेल छ।
हजुर।
होइन, टनेल छ, त्यसमा अब हिउँदे काउली भयो, त्यसपछि गोलभेडै लगाउँछु। अनि खुल्लामा चाहिँ अब अहिले काउली भन्दा छ, अब लगभग निख्रिन लाग्यो, केही बाँकी छ। अब मैले बर्खे लगाउने भनेको गोलभेडा लगाउँछु, अनि त्यसपछि भ्यान्टा, अकबरे। र सोचेको छु अब भटमासलाई पनि व्यावसायिक रूपमा गरौँ कि भटमास खेती भन्ने पनि योजना बनाएको छु। अब हेरौँ, काम चाहिँ गर्छु, अब त्यसको प्रतिफल चाहिँ हेर्ने बाँकी छ।
हजुरले भन्नुभयो जस्तै 51 सालदेखि नै यता लाग्नु भन्नु होइन?
यस्तो 53मा एसएलसी, मतलब 54मा रिजल्ट आयो एसएलसीको, 2-3 वर्ष कलेज पढियो, त्यसपछि चाहिँ कृषिमै हो।
हजुर। जस्तो हजुरले यसरी कृषि गरिरहनु हुँदाखेरि युवा पुस्ताहरू अहिले वैदेशिक रोजगारीतिर चाहिँ नि लागिरहनु भएको छ होइन?
हजुर हजुर।
हजुर चाहिँ त्यसरी यसरी चाहिँ कृषिमा लाग्नु भएको छ, हजुरलाई चाहिँ यसरी वैदेशिक रोजगारीतिर लागौँ, यसरी गरौँ भन्ने चाहिँ त्यो सोच आएन सर?
मलाई चाहिँ आएन है। जो जानु भएको छ उहाँहरूलाई पनि म अन्यथा लिन्न, किनभने उहाँहरूको त्यो रहर भन्दा नि मैले बाध्यतै देख्छु।
हजुर हजुर।
कृषिमा पनि अब तितो सत्य बोल्नु पर्दा त्यो अलिकता जग बलियो हुने केही हैसियत हुने कै छ कि अझै पनि।
हजुर।
अलि न्यून आय भएको, ब्याक सपोर्ट नभएकोलाई कृषिमा पनि गाह्रो छ टिक्नमा।
हजुर।
होइन, जो जानु भएको छ उहाँहरूलाई मैले के पनि भन्न, कतिपय चाहिँ रहरले जानु भएको छ, घरमा राम्रै बन्दोबस्त भए पनि जाउँ विदेशै जाउँ भन्ने एउटा मोह छ।
हजुर। हजुर। हजुर।
तर कतिपयको चाहिँ बाध्यता पनि छ। अब भनेको जस्तो जग्गा जमिन नहुनु, भाडामा पनि नपाउनु होइन, अब विभिन्न खालका समस्याहरू।
हजुर। हजुर।
तर सरकारले चाहिँ सपोर्ट गरिदिने हो भने, जस्तै केही गर्छु भन्नेलाई जग्गाको व्यवस्था गरिदियोस् सरकारले, थोरै भाडा तिरे पुगोस्, असिना आइदिन्छ, विभिन्न रोग प्रकोप हुन्छ, त्यतिखेर पनि अलिकता यदि सच्चा किसानलाई चाहिँ छानेर हेर्दैन होइन, तिनीहरूलाई अलिकता राहत हौसला दिने हो र हामीले उत्पादन गरेको सामानको चाहिँ उचित बजार भइदिने हो भने रहरले खासै विदेशिँदैनन् कोही पनि।
हजुर। हजुर। हजुर।
तर मेरो हकमा भन्नुहुन्छ भने मलाई त्यो साथीहरू जानुभएको छ, प्रगति पनि गर्नुभएको छ होइन, उहाँहरूले गर्नुभयो, म चाहिँ जान पाए हुने रहेछ, बेकार कृषि गरेछु भन्ने चाहिँ मलाई लाग्दैन, किनभने मेरो व्यवहार राम्रोसँग चलेको छ, केही धेर थोर प्रगति पनि भएको छ, कतिपयलाई रोजगारी मिलेको छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
अब यो केही अलिकति मलाई काममा सघाउने केही व्यक्तिले त अलिकति त्यो 5-7 रुपियाँ अलिकति घटाइयो होइन, घट्यो, अनि भोलि म्यानेजमेन्ट भयो भने फेरि थप्छु पनि होइन।
हजुर हजुर। हजुर।
जग्गा घट्यो दाइ, अलिकति काम अलिक कम होला जस्तो छ हामीलाई, अलिकता दुखेसो मान्नुभयो भनेपछि के रहेछ, मेरो कारणले रोजगारी मिलेको रहेछ, कोही कसैलाई सहज भएको रहेछ होइन।
हजुर। हजुर हजुर। हजुर।
र मलाई लाग्छ के भने कहीँ कतै चाहिँ बेकार गरेछु भन्ने कहिलेकाहीँ बनाउँछ क्या, अब फाल्नुपर्ने हुन्छ, भावै हुँदैन, असिना पनि आउँछ बेला बेलामा, बिजोगै हुन्छ, अनि भनेको बेलामा रासायनिक मल पाइँदैन।
हजुर।
अब हाम्रा नेताहरू यो पार्टी ऊ पार्टी नभनौँ, उहाँहरूलाई मिठो बोल्नुहुन्छ होइन, भाषण चाहिँ राम्रै गर्नुहुन्छ, अझै पनि रासायनिक मलको हाहाकार छ।
हजुर।
एउटा देशमा रासायनिक मल फ्याक्ट्री खोल्ने हैसियत औकात राख्नुहुन्न, चाहने हो भने त सरकारको लागि असम्भव होइन, होइन?
हजुर।
त्यो छैन, अलिकति दुःखीसको कुरा। त्यो राम्रो खालको व्यवस्था गरिदिने हो भने सम्भावना चाहिँ कृषिमा अथाह छ। कति जग्गा जमिन बाँझो पनि छ नि त, होइन?
छ छ। हजुर
गाई पाल्ने, त्यो मल उत्पादन गर्ने, बाँझो रहेका जमिनलाई खनजोत गर्ने। अब एकजनाले काउली बन्दा लगायो सबैले त्यही लगाउनुपर्छ भन्ने छैन नि त, त्यसमा अन्न लगाउन सकिन्छ।
हजुर
जहाँ जे धेरै उत्पादन हुन्छ, जहाँ बढी पोसाउँछ, नाफा हुन्छ, त्यही खेती गरिदिने हो भने कृषि प्रधान देश भनिएको छ।
हजुर
अझै कतिपय तरकारीहरू फलफुलहरू चाहिँ बाहिरबाट ल्याउनु परिरहेछ, होइन?
हजुर हजुर
म त खास चाहिँ उत्साह ऊर्जा हामी कृषकहरूको छ, हेर्नुहोस् मजाले छ।
हजुर।
यो निरुत्साहित चाहिँ सरकारले गरेको छ, जे जति भने पनि त्यो खालको व्यवस्था छैन सरकारबाट। त्यो भइदियो भने देशमा चाहिँ अथाह सम्भावना देख्छु कृषिमा।
त्यो हजुर। अब हजुरले गोलभेडाकै कुरा गरिरहनु हुँदाखेरि कुन जातको गोलभेडा लाउनु भएको छ अनि गोलभेडा उत्पादन कतिको हुन्छ, बजार कस्तो छ हजुर यसको?
गोलभेडा पनि अघि भने नि मैले, कहिले माते मात कहिले पूर्वमा हात भन्छ नि, एउटा उखान छ होइन, त्यस्तै छ कि।
हजुर हजुर
अब कहिले काउली 30 40 50 60 रुपियाँ भइदिन्छ, कहिले लौ न हजुर किनिदिनुहोस् भन्नुपर्छ है, कहिले बन्दा 30 40 50 60 भइदिन्छ, कहिले लौ न हजुर 2 रुपियाँमा भयो भने लगिदिनुहोस् भन्नुपर्छ होइन। गोलभेडा पनि पोहोर असोज 12 पछि बाढी पहिरो गइसकेपछि मैले लगभग 3100 रुपियाँको, मतलब क्रेटको 3100 रुपियाँसम्म बिक्री गरेँ होइन।
हजुर
कहिले क्रेटको 200 300 400 500 नै भइदिन्छ। अब गत सालको कुरा गर्नुहुन्छ भने चाहिँ अत्यन्तै राम्रो भयो गोलभेडाबाट, किनभने भाउले नि मेकअप गर्यो, उत्पादन पनि एउटै बोटमा 3-4 किलो फल्यो होइन, भाउ पनि भइदियो।
हजुर हजुर
गर्दाखेरि मैले नसोचेको आम्दानी भयो अघिल्लो साल होइन।
हजुर
अब काउलीमा पनि यसपालि असिनाले केही बिगार्यो, टनेलभित्रको पनि उत्पादन एकदम राम्रो भयो, भाउ ठिक ठिकै भयो, अहिले पनि सन्तोषजनकै छ भाउ काउलीको पनि।
हजुर हजुर।
गोलभेडाको कुरा गर्दै हुनुहुन्थ्यो, मैले समग्रमा जोड्दै होइन, समग्रमा गोलभेडाको 1000 प्रति क्रेटको 1000 हुने हो भने फेरि राम्रै कमाइ हुन्छ, गोलभेडामा भविष्य छ फेरि।
ठिक छ हजुर। यसरी तरकारी खेती गरिरहँदाखेरि जस्तो टनेलको महत्त्व कतिको छ, कतिको महत्त्वपूर्ण छ, अनि टनेल कसरी चाहिँ बनाउँदाखेरि राम्रो हुन्छ, के छ हजुर यसको बारेमा?
हजुर, टनेल सुरुमा चाहिँ त्यो लगानीको कुरा गर्दा चाहिँ मान्छेले आत्तिन्छ क्या, यति धेरै लगानी हुन्छ के गर्नु भन्ने जस्तो बनाउँछ, त्यो जो कोहीलाई पनि लाग्छ होइन।
हजुर हजुर हजुर
तर जब त्यो लागत गरिन्छ, एउटा ठुलो चुनौती भनेको चाहिँ हुरी बतास, अहिले पनि हावा चलिरहेको छ, यो सामान्य हावाले चाहिँ केही गर्दैन।
हजुर
जब भुमरी पऱ्यो भने चाहिँ त्यो क्षणभरमै लाखौँको संरचना चाहिँ बर्बाद बनाइन्छ कि।
हजुर।
एउटा यो एकदम के भन्नु अब यसलाई ठुलै चुनौती भनौँ, त्यो एउटा बाहेक टनेलमा अब पानी पर्दा पनि काम गर्न पाइयो होइन, आरामले मजाले घर जस्तै भित्रै बसेर काम गर्न पाइयो।
चुनौती।
अनि थोरै मल खादले पनि बाली धेरै हुन्छ। अनि फेरि टनेलमा चाहिँ अब झट्टभन्दा अब त हाँसो लाग्ने कुरा होइन, जस्तै धान मकै बाहेक भनौँ न होइन, अब टनेलमा गर्ने कुरा होइन त्यो होइन, एउटा हाँसोको कुरा।
हजुर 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 हजुर
धान मकै बाहेक अरू केही होला नि, अहिले मैले ठ्याक्कै सम्झिनँ। अरू अरू बाली हुने भयो, त्यहाँ आलु पनि हुन्छ, काउली हुन्छ, बन्दा हुन्छ, रायो हुन्छ। गोलभेँडै लगाउनुपर्छ भन्ने होइन, फेरि टनेलमा गोलभेडा मात्रै लगाउनुपर्छ भन्ने पनि मानसिकता छ, त्यो पनि होइन।
हजुर हजुर
तर विशेष प्राथमिकता दिइरहेछन्, मैले पनि गरिरहेको छु।
हजुर
तर त्यसमा हामीले काँक्रो पनि लगाउन सक्छौँ, लहरे सिमी लगाउन सक्छौँ, विभिन्न तरकारी बाली लगाउन सक्छौँ। अब त्यसमा चाहिँ के हुन्छ भने बाहिर खुल्लामा पानीले बगाउने सम्भावना भयो, मलखाद अब त्यो भएको तत्त्वहरू त बगाएर लान्छ, त्यसमा चाहिँ बालीले खायो, खर्च भयो भयो, अरू सब त्यहीँ सुरक्षित हुन्छ।
हजुर
अनि यहाँ त अब हिलो जस्तो हुने, खुदिने, माटो चाहिँ मुछेको जस्तो हुने, अब जतिखेर पनि काम गर्नु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, त्यहाँ चाहिँ माटो खुकुलो हुन्छ क्या होइन।
हजुर हजुर।
अनि माटो पनि लगभग स्वच्छ जस्तो पनि हुने भयो, त्यहाँ मलखाद पनि सुरक्षित हुने भयो। थोरै मलखादले धेरै बाली लिन पाइयो, पानीमा पनि काम गर्न पाइयो र उत्पादन पनि डबलै हुन्छ फेरि बाहिरभन्दा।
ए हजुर
अनि अब भोलि हामीले चाहेर पनि जस्तै काँक्रो खुल्लामा पनि हुन्छ, तर टनेलमा लगायो भने डबल हुन्छ होइन।
ए हजुर हजुर हजुर
अकबरेलाई पनि मल खाद र सिँचाइको व्यवस्था गर्न सक्यो भने अकबरे पनि हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ।
हजुर
समग्रमा टनेल खेतीमा अब राज्यले पनि केही अनुदान दिएको छ, अनुदान फेरि कतिपयले दुरुपयोग गरिरहेछन्, त्यो एउटा खराबी हो होइन।
हजुर
तर राज्यले अनुदान दिएर अलि उत्साहित बनाउने हो भने अघि भने मैले हावाहुरी र भुमरी बाहेकको अवस्थामा चाहिँ टनेलमा अत्यन्तै राम्रो हुन्छ, एकदमै महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ, हजुर हजुर। यो अहिले जस्तो हजुरले भन्नुभयो जस्तै जस्तो अहिले आधुनिक तरिकाले टनेल खेती गरिरहनु हुँदाखेरि यो मल्चिङ पनि छ, थोपा सिँचाइ पनि छ होइन?
हजुर हजुर।
मल्चिङ र थोपा सिँचाइको पनि यसको महत्त्व छुट्टै होला, के छ हजुर यसको बारेमा अलिकति प्रश्न न।
यो झन् गजब छ हेर, यसमा पनि थोरै झट्ट हेर्दा लगानी चर्को लाग्छ होइन। मल्चिङमा बर्खामा मात्रै गर्ने गर्नुहुन्थ्यो, यहाँ मैले नाम लिनै पर्छ। कतिपय के छ भने अरूले गरेको, अरूले सुरुवात गरेको कोही नाम लिन नचाहने पनि छन् कृषिमा कति कृषकहरू, म चाहिँ त्यो गर्दिनँ। मल्चिङ चाहिँ लगभग सुरुवात मेरै बुवाले गर्नुभयो मकवानपुर जिल्लाको थानगरमा, यो 72 73मा, 72को अन्त्यमा भन्छु मैले, होइन, 72को चैतमा सुरु गर्नुभयो बुवाले।
हजुर हजुर। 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 हजुर।
अनि पछि लगभग 2-4 साल बितिसक्यो, यहाँ हिउँदमा कसैले मल्चिङ गर्नुहुन्न थियो, चैतमा चाहिँ बुवाले गर्नुभयो, चैतमा भन्दा नि माघमै सुरु गर्नुभयो हिउँदमा।
हजुर हजुर।
झट्टै हेर्दा झार आउँदैन, बिना काममा किन मल्चिङ गरे भने म आफैलाई लागेको थिएँ एकपल्ट। यहाँ हिउँदमै मल्चिङ सुरु गर्नुभएको चाहिँ उहाँहरू कृषक हुनुहुन्छ अग्रज, एकजना प्रमोद जोशी हुनुहुन्छ, एकजना शिक्षक पनि हुनुहुन्छ, कृषक पनि, पुरुषोत्तम सुवेदी। उहाँहरूले अघिल्लो साल गर्नुभयो हिउँदमा, त्यसपछि मलाई एकदम मजा लाग्यो क्या।
हजुर हजुर।
अनि पछिल्लो सालदेखि मैले हिउँदमा पनि मल्चिङ गर्न थालेँ।
हजुर।
अनि यो यही प्रसङ्ग म जोड्छु, मल्चिङ विशेष गरी झार आउनुबाट रोक्ने र मल खाद नबगाओस् भन्ने मेन उद्देश्य त्यही हो।
हजुर।
तर हिउँदमा चाहिँ किन गर्ने भन्ने एउटा अनौठो जस्तो पनि लाग्छ होइन, तर त्यसलाई चाहिँ सिँचाइको व्यवस्था मिलाउन सक्यो भने त्यसमा पनि राम्रो हुँदो रहेछ उत्पादन।
ए हजुर।
जस्तै पहिला जमिनलाई हल्का चिसो बनाउने सिँचाइ गरेर, अनि त्यो हल्का चिसो कायम रहँदै गर्दाखेरि चाहिँ मल्चिङ गर्ने, मल्चिङ गरिसकेपछि त्यो चिसो लुकेर बस्दो रहेछ।
हजुर।
हिउँदमै मल्चिङ गर्ने, मल्चिङ गरिसकेपछि पाइपले पनि हाल्न सक्यो, हाम्रो बोलीचालीमा चाहिँ फिरफिरे भन्छन्, खासमा स्प्रिङ्कलर हो, त्यो घुमाउँदा पनि भयो होइन। अब टनेलमा त झन् थोपा सिँचाइको प्रसङ्ग जोडौँला, त्यो गर्दा पनि भयो। र मल्चिङ गर्नुको फाइदा भनेको चाहिँ पटक पटक गोड्नु परेन।
हजुर।
एकचोटि खनेपछि मैले दुई बाली लगाउँछु, जस्तै काउली लगाएँ अहिले त्यो निख्रियो, अब फेरि त्यही मल्चिङ काहीँ केही नगरिकन मैले त्यहाँ भ्यान्टा लगाउँछु या पिरो भिँडे खोर्सानी अकबरे केही लगाउनु मिल्यो होइन, हिउँदमा गर्दाको फाइदा। अब बर्खामा गर्दा चाहिँ त्यो एक बाली पछि फेरि प्लास्टिक निकाल्नु पऱ्यो, झन्झट भयो। र विशेष गरी हिउँददेखि नै गर्न अनुरोध गर्छु मैले कृषकहरूलाई। बर्खामा गर्दाखेरिको फाइदा अघि पनि भने मैले, मल खाद पटक्कै बगाउँदैन, त्यो फेद वरपर अलिअलि झार आउँछ, थोरै मलले पुग्छ। जस्तै मैले कुखुराको मल अलिअलि रासायनिक मल हालेको हुन्छु, त्यही मल खादले लगभग अहिले अकबरे फल्छ।
हजुर।
भनेपछि त अनि अर्को कुरा भने भुछे हुनुबाट जोगियो।
ए
अब त्यसमा भएको मल खाद बगाउनु पाएन, अनि जे जति हुन्छ खोल्सामा भएको अलिअलि माटो बाहेक मुसलधारे पानी परेछ भने पनि त्यो माटो चाहिँ पुरै सुरक्षित भयो।
पाएन। हजुर।
भनेपछि थोरै मल खादबाट धेरै उत्पादन लिन पायो र झार पटक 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 ओखल्ने झन्झट भएन। र अब अहिले विगतमा मैले पनि त्यो झार मारेँ होइन, अब त्यो खोल्सामा अलिअलि भएकोलाई मारे भयो, नभए काटे पनि भयो होइन, नत्र हामी ड्याङ ड्याङमा हालेर झार मार्थ्यौँ, त्यो पनि एक किसिमको रसायन हो। अब पाता पाखरो दुख्ने गरी त्यो झार मार्नु पनि परेन, पटक पटक गोड्नु परेन होइन, माटो पनि चाहिँ केमिकल कम प्रयोग हुने भयो माटोमा पनि गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण छ। मैले चाहिँ कृषि गरुन्जेल मल्चिङ चाहिँ छोड्दैन, कि बजारमा सर्टेज हुनु पऱ्यो कि मैले कृषि छोड्नु पऱ्यो, नत्र मैले मल्चिङ छोड्दिनँ।
छोड्दैन। हजुर।
र यहाँले अर्को भन्नुभएको छ थोपा सिँचाइ।
थोपा सिँचाइ।
थोपा सिँचाइ पनि के छ भने झट्टै हेर्दा यत्रो पैसा किन खर्च गर्नु, खोल्सामा जमाए भयो, फेद फेदमा हाले भयो भन्ने हुन्छ, त्यो विधि पनि नराम्रो होइन।
हजुर।
अब कसैको लगानी गर्ने अवस्था छैन भने त्यो पनि ठिक छ, तर के छ भने थोपा सिँचाइ गर्दाखेरि अब आवश्यक पर्ने विभिन्न मल खादहरू जुन थोपा सिँचाइको माध्यमबाट प्रयोग गर्ने छन्, अब कृषकहरू कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। त्यसमा चाहिँ विभिन्न मल खादहरू जुन माटोमा घुलनशील हुन्छ, के अरे माटो नै पानीमा घुलनशील हुन्छ, त्यो खालको चाहिँ हामीले मात्रा मिलाएर टक्क ट्याङ्कीमा हालिदियो, थोपा सिँचाइकै माध्यमबाट मल खाद पनि हाल्न पाइयो।
हजुर।
अब जस्तै मैले एक ट्याङ्की पानी भरेँ, अब मेरो काहीँ कतै काम बितेको छ, म फेद फेदमा बोट बोटमा हाल्नु परेन, टक्क खोलिदियो, सर्र सिँचाइ भइगयो होइन।
हजुर। खोलिदियो भयो। हजुर।
त्यसले गर्दाखेरि सुरुमा लगानी अलिकति गाह्रो चर्को जस्तो भयो भने थोपा सिँचाइले समय पनि बचत हुने भयो होइन।
हजुर। हजुर।
एक नम्बर चाहिँ समय बचत हुने भयो, अब शारीरिक कष्ट पनि नहुने भयो, फेद फेदमा अब पाइपले यताउति गर्नु परेन, पुरै खोल्सा भिजाउनु परेन होइन।
हजुर। नहुने। हजुर।
गर्दाखेरि यो आधुनिक प्रविधिबाट हामी टाढा भएर त सफल हुनै सकेन, यो अत्यन्तै राम्रो छ।
हजुर। हजुर, यो अहिले जस्तो हजुरले गरिरहनु भएको खेतीमा प्राङ्गारिक मल र रासायनिक मल को चाहिँ कसरी गरिरहनु भएको छ, त्यसलाई कसरी मिलाउनु पर्ने छ, कि रासायनिक मात्र प्रयोग गर्नु भएको छ कि प्राङ्गारिक पनि छ कि के छ हजुर यो?
यस्तो छ, अब यो हामीले गोबर मल त प्रयोग गर्नै पर्छ।
हजुर।
यो चाहिँ कस्तो भने सृष्टिकालदेखि नै त्यो बनाउनेले नै त्यसै गरी बनाउनु पर्छ, मल खाद नै प्रयोग गर्नुपर्छ होइन।
हजुर हजुर हजुर
त्यो त अत्यन्तै आवश्यक हो, अनिवार्य नै भयो।
हजुर
त्यो सँगै कुखुराको सुली, रासायनिक मल हाल्छौँ र विशेष गरी युरिया चाहिँ मैले लगभग एकदमै कम कि त कतिपय बालीमा हाल्दै हाल्दिनँ, किनभने डिएपीमा नाइट्रोजन हुन्छ 18% होइन, अनि लगभग त्यसैले धान्छ।
हजुर हजुर हजुर
त्यस्तै परेछ भने युरिया सामान्य हालिदियो होइन, पोटासहरू प्रयोग गर्छु, कुखुराको सुली प्रयोग गर्छु।
हजुर
विशेष गरी गोबर मल त हामीले प्रतिरोपनी 30 देखि 40-50 डोको मजाले हाल्न सक्यो भने त्यो त माटोको उर्वरा शक्ति चाहिँ क्षय हुन्न होइन।
हजुर हजुर
रासायनिक मल त बिस्तारै घटाउनु नै योजना बनाएको छु। मसँग अहिले 20-22वटा ड्रम छ, त्यसमा मैले गौत सङ्कलन गरेको छु होइन।
हजुर हजुर हजुर
अस्ति मात्रै मैले 240 लिटर चाहिँ अघि हजुरले भन्नुभयो थोपा सिँचाइ यहाँबाट के गरेँ ग्यालिनमा हालेँ।
हजुर
त्यो भिडियो चाहिँ च्यानलमा हाल्नै बाँकी छ मैले होइन, त्यो केही दिनमा हाल्दै पनि छु व्यस्तताले गर्दा।
हजुर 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 हजुर
त्यो चाहिँ के गरेँ भने अटोमा लगेँ, अटोमा लगेर अनि खेतको नजिक लगेँ, त्यो ग्यालिनमा बिर्को पुरा टाइट गरेर अटोमा लगेँ।
हजुर
त्यसपछि लगेर भर्याङ फिट गरेँ हिलटेक जहाँ अडियाइयो त्यहाँ, अनि टक्क खन्याइयो। पहिले छानेको थिएँ मैले त्यो गौत, अनि त्यहाँ खन्याइदिएँ।
हजुर हजुर
त्यो खन्याइसकेपछि थोपा सिँचाइबाट प्रयोग गरेँ, केही दिनमै त्यो चाहिँ ठ्याक्कै चेन्ज भयो क्या, हराभरा भयो काउली।
हजुर हजुर हजुर
भनेपछि अब हामीले चाहिँ रासायनिक मललाई एकैचोटि चाहिँ त्यो रक्सीको नसा लगाए मान्छेलाई छुटाउन गाह्रो भए जस्तो त्यो रासायनिक मलको नसा लागिसकेको छ माटोलाई।
हजुर
बिस्तारै बिस्तारै कम गरेर रासायनिक मल त घटाउनै पर्छ, हामीले बन्द गरेर चाहिँ अहिले तत्काल सकिन्न।
हजुर हजुर सकिन्न। हजुर
तर गोबर मल गौतहरू प्रयोग गरेर विभिन्न विधिहरू छन्, त्यो प्रयोग गर्दाखेरि हामीले रासायनिक मल अत्यन्तै कम गर्न सक्छौँ।
हजुर हजुर हजुर। अहिले हजुरले भनिरहनु हुँदाखेरि युट्युब च्यानलको नाम भनिरहनु हुँदाखेरि हजुरको नाम के छ?
हजुर,
हाम्रो जो कोही दर्शकले पनि हजुरको भिडियो खोज्ने दर्शकहरूलाई चाहिँ सहज हुन्छ, हजुरको के छ हजुर?
मेरो आफ्नै युट्युब च्यानल छ कृषि सम्बन्धी, त्यसमा चाहिँ मुक्तिनाथ उप्रेती सर्च गर्नुभयो भने त्यसमा चाहिँ भ्यान्टाको रासमा बसिराखेको एउटा फोटो छ होइन।
हजुर हजुर हजुर
अनि त्यही मुक्तिनाथ उप्रेती सर्च गर्नुभयो भने त्यसमा कृषि सम्बन्धी भिडियोहरू, अब आफ्नो अनुभव, अरू कृषकहरूको अनुभव सेयर गरेर, अब म त्यस्तो जान्ने विज्ञ त होइन, आफ्नो अनुभव चाहिँ सेयर गर्ने बानी छ।
हजुर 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 सेयर। हजुर हजुर। यो हामीले कृषिको कुरा गरिरहँदाखेरि अलिकति यसलाई थाती राखेर हजुरले जस्तो अघि ललित कला क्याम्पसमा अध्ययन गर्नुभयो भन्नुभयो, साङ्गीतिक क्षेत्रमा पनि सङ्गीत पढ्नुभयो भन्नुभयो, हजुरले गायकी पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ भन्ने सुन्यौँ हामीले।
हजुर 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 हजुर। अहिले चाहिँ मैले फेरि ठ्याक्कै छोडेको, लगभग सन्यास लिएकै 2-3 वर्ष भयो होइन।
हजुर, सन्यासै लिनुभयो।
ठ्याक्कै ठ्याक्कै यो चाहिँ कस्तो छ भने झट्ट सुन्दा के खालको मान्छे होला भन्ने पनि लाग्छ नि त होइन, झट्ट के तालको मान्छे किन छोड्यो यसले भन्ने लाग्छ।
हजुर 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 हजुर।
खास चाहिँ म अहिले एउटा अध्यात्ममा जोडिएको छु होइन, आध्यात्मिक लाइनमा।
ए आध्यात्मिक। हजुर
अब मेरो गुरु चाहिँ सन्त रामपालजी महाराज हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ के छ भने अब नाच्ने गाउने रमाइलोतिर भन्दा आफ्नो व्यवहारलाई सहज बनाऊ, भारी कम गर होइन।
हजुर हजुर
अब यो हाँस्ने गाउने रमाइलो चाहिँ क्षणिक हो, तर तिमी सत्कर्म असल कर्म गर, नाच्न गाउन पर्दैन, त्यो तिमीमै एक किसिमको खुसी मिल्छ, आनन्द मिल्छ, तर तिमी सच्चा कर्म गर है, सत्कर्म गर भन्नुहुन्छ।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ मैले ठ्याक्कै 2 वर्ष 3 वर्ष भइसक्यो होइन, त्यो चाहिँ छोडेको छु।
ए
तर कृषिलाई चाहिँ मैले निरन्तर रूपमा नै बढाइरहेको छु।
हजुर हजुर। अब यो फेरि कृषिकै कुरातिर लागौँ होइन हजुर।
हजुर हजुर।
यो यसरी तरकारी खेती गरिरहँदाखेरि कस्तो खालको रोगहरू लाग्दो रहेछन् अनि रोग निवारणको लागि के के गर्नुपर्ने के छ हजुर यो?
अब विभिन्न खालको रोग लाग्छ। अब मेरो चाहिँ के छ भने सकेसम्म मेरो आफ्नै चाहना चाहिँ विषादीहरू प्रयोग गर्न नपरोस् भन्ने लाग्छ।
हजुर
अब त्यो विषादी हालेर किराहरू मार्न नपरोस् भन्ने नै लाग्छ।
हजुर
कृषिमा छु र पनि त्यो चाहना चाहिँ छैन।
हजुर
अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब त्यो किरा मार्ने भन्दा किरा भगाउनेतिर चाहिँ लाग्ने एउटा उपाय खोजिरहेछौँ।
हजुर
त्यसमा चाहिँ विशेष गरी निमको तेल रहेछ होइन, ठ्याक्कै निर्मूल गर्न चाहिँ गाह्रो छ।
हजुर
त्यसलाई क्रमिक रूपमा प्रयोग गऱ्यो भने त्यसले चाहिँ त्यो फललाई तितो बनाइदिँदो रहेछ। हामीले खाँदा चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुने होइन।
हजुर
विभिन्न रोग त जस्तै ढुङ्सीको लाग्छ, अब त्यसलाई त बाध्यताले स्प्रे गर्नु परेको, तर किराहरूलाई चाहिँ मार्नुभन्दा नि भगाउने, जस्तै किरा लाग्नु अगाडि नै हामीले निमको तेल सर्र पात भिज्ने गरी हालिदियो भने त्यो खाना आउँछ।
हजुर
जस्तै सरलाई पनि केही मिठो मिठो चिजमै तितो हालिदियो भने त खानुहुन्न, या चाहिँ तितो भएपछि खानुहुन्न या त्यहाँ अब मिठो हुन्न भनेपछि त साइड लाग्नुहुन्छ नि भने जस्तो त्यो निमको तेल प्रयोग गर्ने अभ्यास गरिरहेको छु मैले बिस्तारै बिस्तारै।
हजुर तितो भएर।
अब अरू रोग किरा भनेको चाहिँ अब बाध्य भएर स्प्रे गर्नै पर्ने हुन्छ। अब विभिन्न नामहरू छन्, अब यो अकबरेको सन्दर्भमा डढ्ने, ओइलाउने, पात झर्ने विभिन्न खालका छन्। अब त्यो नाम चाहिँ अब विभिन्न छन्, त्यो अब अहिले तत्काल अब सम्भव नै हुन्न होइन, हुन्न।
हजुर, सम्भव
तर रोग किरा मेन भनेको चाहिँ हामीले ब्याडमा नर्सरीदेखि नै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ त्यो डडुवा रोग, डाँठ कुहिनेहरूलाई चाहिँ हामीले सिँचाइकै माध्यमबाट पनि कन्ट्रोल गर्न सक्दो रहेछौँ। जस्तै हामीले माटोमा गोबर मल प्रयोग गर्ने, अनि त्यसपछि गोबर मल प्रयोग गर्ने ब्याडमा, अनि त्यो सिँचाइको चाहिँ हामीले कस्तो ब्यालेन्स गर्नुपर्छ भने धेरै हिलो पनि नबनाउने, सुक्खा पनि त्यो बिरुवा मर्ला जस्तो सुक्खा पनि नबनाउने, र धेरै पनि नछोप्ने, धेरै खुल्ला पनि नराख्ने। जस्तै पानी परेको अवस्था बाहेक अन्य अवस्थामा विचार गरेर मात्रै छोप्ने, चर्को घाममा छोपिदिने गर्नु भएन, त्यसले जल्न सक्छ, बिग्रिन सक्छ। अनि अब पानी परेको अवस्थामा चाहिँ छोप्नै पर्यो। कतिपयले जस्तै अकबरेकै प्रसङ्ग जोड्नु छोपेको छोपै गर्नुहुन्छ, नेट लगाइदिनुहुन्छ, पानी पऱ्यो भने केही भएको छैन भन्नुहुन्छ, पछि त्यो चिसो बढी भएर भित्रभित्रै रोग सङ्क्रमण भएको हुन्छ। तर हामीले चाहिँ अब किरा मार्नुभन्दा पनि अब जमिनलाई सुधारेर हामीले चाहिँ मल खादको व्यवस्था मिलाउन सक्यौँ भने चाहिँ तपाईँको रोग किराहरू चाहिँ धेरै कम हुन्छ।
नियन्त्रण गर्न सकियो,
जस्तै अब हामीले गौतहरू प्रयोग गर्न सक्छौँ होइन, तिनीहरूबाट पनि केही हदसम्म किरालाई चाहिँ मार्ने भन्दा नि भगाउने उपायतिर हामी लाग्नुपर्छ। जसले गर्दा चाहिँ जस्तै काउलीमै हामीले निम आइलहरू हाल्यौँ भने 5-7 दिनमा चाहिँ मजाले खान पाइयो। अब अरू विषादी हाल्यो भने स्वास्थ्य बिगार्यो। त्यही भएर अब मेरो चाहिँ उद्देश्य भनेको अर्ग्यानिकतिर चाहिँ लाग्नुपर्छ। खालि झन्झट मान्यो, बजारबाट बोतलका बोतल विषादी ल्यायो होइन, किनेर खान्छन्, स्वच्छ सफा देखिन्छ, किरा छैन भन्यो। जस्तै हजुरले किनेर खानुभयो भने पनि केही देखिन, भित्र त विषादी हुन्छ। अब हामी चाहिँ अर्ग्यानिक विषादीतिर लाग्नुपर्छ भन्ने छ मेरो योजना पनि छ, अब अभ्यास पनि हजुर
सोच, त्यस्तो छ, गर्दै हुनुहुन्छ। हजुर, यो हजुरलाई धेरै ढिला अबेर भयो, समय धेरै लिएँ मैले।
ठिक छ सर, मैले अब काउली ओसार्थेँ है।
हजुर, अब मैले हजुरलाई अन्तिम प्रश्न गरेँ। जस्तो हजुरले गर्नुभएको जस्तै अहिले जति पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँहरू देशमा आएर यसरी कृषि गर्छु, यसरी नै तरकारी खेती गर्छु, खेतीतिर लाग्छु होइन, पशुपन्छी पालन गर्छु भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई हजुरको जुन अनुभव छ, अनुभवले के गर्दा चाहिँ राम्रो होला, कसरी गर्दा राम्रो होला भन्ने के छ हजुर?
यस्तो छ सर, यो चाहिँ के छ भन्दाखेरि हरेक कुरा चाहिँ भन्छ नि जानेर बुझेर गरौँ भन्छु कि।
हजुर हजुर।
कृषि मात्रै होइन, हरेक कुरा पहिला बुझ्ने, सिक्ने अनि गर्ने, या सिक्दै गर्दै गर्ने होइन।
हरेक कुरा
कतिपयलाई के लाग्छ भने कृषि भनेको त हो फलानुले यति लाख बेच्यो, फलानुले घर बनायो, घडेर किन, कृषि भनेको त एकदम के छ र भन्ने पनि हुँदो रहेछ। अनि 1-2 साल गऱ्यो त्यसपछि साइड लागिहाल्छ साथीहरू होइन। त्यो होइन, कृषि भनेको तपाईँको ख्याल ख्याल छैन, चुनौती छ, देखासेखी होइन।
देखासेखी गर्नु भएन,
अब के गरौँ भने पहिला केही अनुभव भएका कृषकसँग सल्लाह गर्ने। अब अहिले अब सञ्चार माध्यमबाट पनि अब युट्युब लगायत विभिन्न सामाजिक सञ्जालमा पनि कति कुराहरू सिक्न सकिन्छ, अनुभवी कृषकहरू हुनुहुन्छ। र कृषि गर्दाखेरि तपाईँको मेन कुरो भनेको सिकेरै बुझेरै गर्दै, लय लयमा भन्दा सिकेर सल्लाह लिएर गरौँ। र कृषिमा चाहिँ हामीले अब पछिल्लो समय रासायनिक मल बढी प्रयोग भइरहेछ। विशेष गरी अझ म त गाई पाल्न सल्लाह दिन्छु कि, विशेष गरी गाई किन भन्यो भने मैले दुध पनि धेरै दिने होइन, पाल्न पनि सजिलो, अनि फेरि तपाईँको मल पनि प्रशस्त बनाउन सकियो होइन। त्यसले गर्दाखेरि त्यसैबाट हामीले मल पनि बनाउन सकिन्छ, त्यो अर्ग्यानिक मलहरू टन्नै बनाउन सकिन्छ। एउटा गाई बराबर 10 रोपनीलाई पुग्ने मल पनि उत्पादन गर्न सकिन्छ। अब त्यो विषयमा नै म कुनै सन्दर्भमा भनौँला होइन। अब म अभ्यास पनि गर्दैछु। म चाहिँ कृषि गर्छु भन्नेहरूलाई चाहिँ भन्छु जानेर बुझेर सिकेर गर्नुहोस् होइन। यसमा त्यस्तो काली लाग्दो अवस्था छैन। बेला बखतमा आउने चुनौती चाहिँ खप्न सक्नु पर्यो होइन। तर भविष्य उज्जवल छ, जानेर बुझेर गर्दा भयो। कतिपय पाखा पर्वतहरू जस्तै हाम्रो यहाँ पो तरकारीको कुरा छ, कतिपय ठाउँमा प्रशस्त फलफुल उत्पादन हुने क्षेत्रहरू पनि छ नि त, पाखाहरू होइन, त्यहाँ यातायातको सुविधा भएको छैन। अब त्यहाँनिर सरकारले ध्यान दिनु पर्यो, सरकारलाई गुहार्नु पर्यो, जनप्रतिनिधिलाई उहाँहरूले भन्नु पर्यो। त्यहाँ यातायातको सुविधा राम्रो भइदिनु भयो भने कतिपय नेपालका विभिन्न भूभागहरूमा फलफुल खेती राम्रो गर्न सकिन्छ होइन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ रोग किरालाई नियन्त्रण गर्न, असिनाबाट जोगाउनलाई नेटहरू लगाउन सक्यो, वन्यजन्तुबाट जोगाउन पनि विभिन्न विधिहरू छन् होइन।
हजुर हजुर
मेन कुरो सरकारले पनि साथ दिनु पर्यो र कृषि गर्छु भन्नेले जानेर बुझेर सोधेर गर्न सक्यो भने सुरुमै सफलता मिल्छ, त्यति गाह्रो छैन अहिले।
हजुर। तालिम कतिको महत्त्वपूर्ण छ हजुर?
तालिम त अत्यन्तै महत्त्वपूर्ण हो। सबभन्दा ठुलो तालिम भनेको चाहिँ जस्तै कहीँ न कहीँ कृषि गरिरहेका भेटिन्छन् कृषक साथीहरू होइन।
हजुर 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 हजुर।
सबभन्दा ठुलो तालिम भनेको चाहिँ उहाँसँग सँगै खेतबारीमा केही समय रहने, उहाँले कसरी गर्नुभयो, जस्तै बिउ राख्ने ठाउँमा जाने, कसरी राख्नुभयो होइन। हरेक ठाउँमा गाउँमा त कृषकहरू छन्, बिउ राख्ने बेलामा जाने, उहाँले कसरी राख्नुहुन्छ, कसरी सिँचाइ गर्नुहुन्छ, कसरी निगरानी गर्नुहुन्छ, या उहाँले गरिरहेको खेतीमा पनि सँगै जाने।
छन्।
जस्तै अब हामीले क ख पनि लेख्नलाई कोही कसैले सिकाइदिएर कसैले सँग सिकेरै जाने हो होइन।
हजुर
लगायत प्राविधिकले दिने तालिममा पनि सहभागी हुने, अब सामाजिक सञ्जालहरूमा पनि भेटिन्छ, युट्युबहरूमा पनि भेटिन्छ सर्च गरेर होइन।
हजुर
ती सबै कुराहरू चाहिँ ज्ञान बटुलेर गर्न सक्यो भने कृषिमा सफलता मिल्छ होइन।
हजुर
अब लहै लहैमा अब के धेरै नै बटुलिन्छ, एकैचोटि हुन्छ भन्ने सपना देख्नु अगाडि चाहिँ मजबुत भएर सिकेर आउनुभयो भने सफलता हात पर्छ। अर्को कुरा सरकारले भनौँ राज्यले पनि साथ दिन आवश्यक छ।
हजुर
कति पाखाहरू बारीहरू बाँझो छन्, त्यहाँनिर अथाह चाहिँ फलफुलहरू उत्पादन गर्न सकिन्छ, त्यो तालिम दिन सक्छ सरकारले। त्यहाँ बाटोघाटोको सुविधा छैन होइन, यातायातको सुविधा छैन, यातायातको सुविधा पनि गरिदियो राज्यले भने फलफुल अनि कति ठाउँमा चाहिँ अन्न उत्पादन हुने ठाउँ छ जहाँ चाहिँ त्यहाँ जनावरहरूले वन्यजन्तुले चाहिँ दुःख दिइरहेको ठाउँ अवस्था छ, मकै उत्पादन गर्न नसकेको, त्यहाँ चाहिँ अब तारबार लगाउन सकियो अग्लो अग्लो होइन। त्यो एरियालाई चाहिँ एउटा जङ्गली जनावर चाहिँ आक्रमण नगर्ने खालको माहौल राज्यले बनाइदिने हो भने होइन।
हजुर हजुर
र भोलि चाहिँ पशुपालनमा पनि विशेष गरी अझ गाई पालनमा म आफूले चाहिँ जोड दिइरहेको छु।
हजुर
दुध पनि बेच्न पाइयो, खान पनि पाइयो, मल उत्पादन गर्न पाइयो, अनि त्यसको गौतबाट पनि हामीले अर्ग्यानिक विषादी बनाउन सक्यौँ, विभिन्न अन्य जडीबुटी मिसाएर होइन।
हजुर
गोबर मल पनि प्रशस्त उत्पादन गर्न सकियो, जसले गर्दा रासायनिक मल कम उत्पादन गर्दा भयो।
हजुर
अब यसरी चाहिँ हामी अघि बढ्न सक्यौँ भने जो नयाँ आउन खोजिरहनु भएको छ कृषिमा उहाँहरूलाई एकदम सजिलो हुन्छ।
हजुर हजुर। हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा हजुरको चाहिँ नि यहाँ फार्मसम्म आएर चाहिँ नि हजुरको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरको कार्यहरू अझै सफल हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
सर पनि अब उहाँदेखि आउनुभयो, सर सम्भवतः काठमाडौँदेखि आउनुभयो होला होइन।
हजुर हजुर हजुर
उहाँ अब मलाई हाम्रो यो सुमनजीले फोन गर्नुभयो, उहाँ मेरो साथी आत्मीय मित्र होइन, उहाँले कल गर्नुभयो, अब यो माहौल त उहाँले बनाइदिनु भयो, फेरि हजुरसँग नि भेट भयो।
हजुर हजुर
म चाहिँ काउली काटेर भारी बोकेर आएको थिएँ होइन।
हजुर हजुर
अनि अब उहाँदेखि आइसकेपछि मलाई फेरि पानीको पनि डर के, एकैछिनमा आयो भने त काउली काटेर ओभाएर आएको छिनमै सुक्छ, के अरे सुकेको भिजिहाल्छ फेरि तुरुन्तै।
हजुर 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 हजुर
अब यसो सोचेँ उहाँदेखि समय खोज्दै आउनु भएको छ, म एकछिन समय त दिनै पऱ्यो भन्ने लाग्यो। यो केही अनुभवहरू सेयर गर्ने मौका दिनुभयो सरले, सरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
नमस्कार।
हस् हस्, नमस्कार सर।
नमस्कार।